म केबी गाउँले। अहिले म लुम्बिनी प्रदेशको दाङ जिल्ला स्थित भुटानी नगरपालिकामा छु। यहाँ चाहिँ अब राष्ट्रिय सभाको निर्वाचन भइरहेको छ। निर्वाचन केन्द्र मतदान स्थलमा हामी रहेका छौँ। मतदान केन्द्रमा चाहिँ रिपोर्टिङ गरिरहेका छौँ। यहाँ उम्मेदवार हुनुहुन्छ रामकुमारी झाँक्री, नेकपा एमालेबाट। यहाँलाई स्वागत छ तपाईँलाई।
धन्यवाद।
आजको यो महत्त्वपूर्ण देशैभरि यो इलेक्सन भइराखेको छ राष्ट्रिय सभाको, यसलाई कसरी लिनुभएको छ?
देशभरि शान्तिपूर्ण निर्वाचन भइरहेछ। राष्ट्रिय सभामा भोट हाल्ने प्रदेश सभाका मान्य सदस्यहरू, महानगरपालिका, उपमहानगरपालिका, नगरपालिकाका प्रमुख, उपप्रमुख, गाउँपालिकाका अध्यक्ष, उपाध्यक्षज्यूहरू यसका भोटर हुन्। सातै प्रदेशमा यसको कामहरू भइरहेको छ र लुम्बिनी प्रदेशको दाङको केन्द्रको कुरा गर्ने हो भने चाहिँ हामीसँग करिब करिब 90% भन्दा एबभ भोट चाहिँ कास्ट भइसकेको छ। अब 3 बजीसम्मको समय हो र बाँकी मतदाताहरू यहाँ मतदान केन्द्रमा आइरहनु भएको छ। त्यसो हुँदा यो एउटा लोकतन्त्रको एउटा ग्रासरुट लोकतन्त्रको सही अभ्यास हो र यहाँ चाहिँ यो भइरहेछ। त्यस कारणले अब यो निर्वाचनले आगामी फागुन 21 गतेको निर्वाचनलाई पनि एउटा सरगर्मी थपिरहेछ। निर्वाचनको एक खालको एउटा विश्वास हुन्छ नि, एक खालको वातावरण पनि त्यतातिर लगिरहेछ र राम्रो भइरहेछ।
यो अहिले यहाँले भने जस्तो फागुन 21 गतेको पनि इलेक्सन आउँदैछ। यो टुङ्गिएपछि पनि इलेक्सन देशैभरि सङ्घीय संसदको पनि इलेक्सन हुँदैछ। यसलाई चाहिँ कसरी लिनु भएको छ? युवा नेत्री पनि हुनुहुन्छ, यो लामो समय विद्यार्थी राजनीति गरेर पनि एउटा स्थापित भएको लिडर पनि हुनुहुन्छ तपाईँ चाहिँ।
अब अहिले त भर्खरै माघको 6 गते नोमिनेसन भयो, उम्मेदवारी दर्ता भएको छ। उम्मेदवारहरू आफ्नो निर्वाचन क्षेत्रमा प्रचार प्रसारको प्रारम्भिक कामहरू गरिरहनु भएको छ। यद्यपि अहिले पुराना दिनहरू जस्तो म्यानुअल प्रचारका तरिकाहरू छैनन्। त्यसले गर्दा भर्चुअल प्लेटफर्महरूमा पनि आचार संहिताका कैयौँ कडा मापदण्डहरू छन्। त्यसले गर्दाखेरि प्रारम्भिक कामहरू गरिरहनु भएको छ सबै निर्वाचन क्षेत्रमा। त्यसले गर्दाखेरि वातावरण निर्वाचनतर्फ नै गइरहेको छ। यद्यपि कैयौँ सन्देहहरू बाँकी नै छन्। सन्देहहरू बाँकी नै भए पनि हामी जबरजस्त दलहरू निर्वाचनमा भाग लिएपछि त वातावरण बन्ने नै भयो। सरकारले निर्वाचन गराउँछु भनेको छ, राजनीतिक दलहरू भाग लिन तयारै हुनुहुन्छ। त्यो कारणले एउटा निर्वाचन जाने परिस्थिति बनिरहेछ।
अन्तमा के भन्नुहुन्छ आजको महत्त्वपूर्ण
धन्यवाद। अब यो निर्वाचनको मैदानमै छौँ, त्यसले गर्दाखेरि कति चिजहरू अब तपाईँले सोध्न खोजेका लेटेस्ट अपडेटहरू मसँग नहुनु पनि सक्छ, किनकि यो राष्ट्रिय सभा निर्वाचन पनि जो उम्मेदवार भयो त्यसको लागि त 15 दिन अगाडि लागेकै हुन्छ होइन। अब यो निर्वाचनको अन्तिम परिणाम आओस्, त्यसपछि तपाईँहरूसँग अन्तर्क्रिया गरौँला। यो तपाईँहरूले जति पनि दर्शक मित्रहरूले हेर्नुभयो यसको लागि साथ र सहयोगको लागि धन्यवाद। कमेन्ट गर्नुहोला। Thank you.
धन्यवाद छ। आज राष्ट्रिय सभाको चुनाव भइरहेको छ देशैभरि। यस सन्दर्भमा हामी तुलसीपुर उपमहानगरपालिकाका मेयर साहब हुनुहुन्छ हामीसित। मेयर साहबसँग महत्त्वपूर्ण विषय कुरा गर्दैछौँ। टिकाराम खड्का हुनुहुन्छ, यहाँलाई स्वागत छ तपाईँ।
धन्यवाद केबीजी।
यो आजको महत्त्वपूर्ण चाहिँ निर्वाचनमा सहभागी भएर चाहिँ भोट दिनुभएको छ, आफ्नो मत दिनुभएको छ। आज मत दिइसकेपछि तपाईँलाई कस्तो लागिरहेको छ, आजको अनुभव सुनाइदिनुहोस्।
यो लोकतन्त्रको एउटा जग पनि हो निर्वाचन। लोकतन्त्रलाई सुधार्ने, लोकतन्त्र बलियो बनाउने, लोकतन्त्रलाई परिमार्जित गर्ने सबै खालको एउटा महत्त्वपूर्ण निर्णायक सार्वभौम जनताले छनौट गर्ने निकाय निर्वाचन प्रणाली, जुन प्रणालीमा हामी मतदाता थियौँ। आज जेनजी आन्दोलनपछि मुलुकमा शून्यता छाएको थियो र दलहरूलाई निषेध गर्ने खालका क्रियाकलापहरू जबरजस्त ढङ्ग चाहिँ दलप्रति एउटा लक्षित गरेर केही चाहिँ के अरे आफूलाई नयाँ भन्ने मान्छेहरू अथवा सोच राख्नेहरूले चाहिँ एक प्रकारको समाजमा नकारात्मक सन्देश फैलाइरहेको बेला नेपालका ठुला पार्टी खास गरी नेकपा एमाले, नेपाली कङ्ग्रेस, माओवादी लगायतका राजनीतिक दलहरू राष्ट्रिय सभाको चुनावको माध्यमबाट अहिले सडकमा जनताबाट निर्वाचित प्रतिनिधिहरूसँग चाहिँ मत माग्ने र चाहिँ आफ्नो मत आफ्नोतिर चाहिँ दलतिर चाहिँ आकर्षित गर्ने र जित्ने भन्ने खालको प्रतिद्वन्द्वितामा चाहिँ क्रियाशील भएको यो बेलामा यो राष्ट्रिय सभाको चुनावले नेपालको लोकतन्त्रलाई, नेपालको संविधानलाई यसले बलियो बनाउनेछ। यसले राष्ट्रिय सभा स्थायी।
सभा हो जुन सभामा निरन्तर जनताका प्रतिनिधिहरूले त्यहाँ मुलुकको चाहिँ सार्वभौम सत्ताको रक्षाको निम्ति पहरेदारी गर्छन्। त्यस्तो सभाको चाहिँ एउटा निर्वाचन हुन गइरहेछ। यो निर्वाचनले चाहिँ मूलत नागरिक समाजलाई पनि बलियो बनाउँछ, नेपालको सार्वभौम सत्तालाई बलियो बनाउँछ, दलहरूलाई बलियो बनाउँछ र समाजमा फैलिएको नकारात्मक एउटा चिन्तन प्रणालीको अन्त्य पनि गर्ने यसले उद्घोष गर्छ।
आज सातै प्रदेशमा राष्ट्रिय सभाको मतदान भइरहेको छ। यस सन्दर्भमा हामीसँग एकजना माननीयज्यू हुनुहुन्छ प्रदेशमा, बसन्त अधिकारी हुनुहुन्छ। यहाँलाई स्वागत छ दिदी।
हस्, धन्यवाद।
माननीयज्यू आरामै हुनुहुन्छ?
एकदम ठिक छ।
आज चुनावको महत्त्वपूर्ण चाहिँ घडीमा पनि हुन्छ, यहाँले चाहिँ आफ्नो मत पनि दिनुभयो।
हजुर,
यो मत दिइसकेपछिको अनुभव, आजको दिनलाई कसरी लिनु भएको छ बताइदिनुहोस्।
अनि एकदम ठिक छ। आजको दिन एकदम राम्रो पनि छ। पार्टीले राष्ट्रिय सभामा दुईवटा पार्टीहरू मिलेर एउटा गठबन्धन गरेको छ, नेपाली काङ्ग्रेस र नेकपा एमाले। हामीले मतदान चाहिँ हाम्रै गठबन्धन जसलाई गरेको छ त्यसैलाई नै हामीले मतदान गरेका छौँ। उहाँको जित पनि सुनिश्चित छ। र राष्ट्रिय सभामा जुन हिजोको दिनमा सबै पार्टीहरूलाई मिलाएर लाने एउटा जुन तरिकाले यो राज्य व्यवस्था सञ्चालन गर्नका लागि अप्पर हाउसको व्यवस्था गरेको थियो, अहिले पनि त्यही अनुसार आफ्ना कुरा राख्न सक्ने हिजोका अनुभवी होइन त्यस्ता मान्छेलाई पठाउनलाई हामीले लुम्बिनी प्रदेशले लागेको छ। एकदम राम्रो छ।
अहिले हामी घोराही नगरपालिका स्थित यहाँ राष्ट्रिय सभाको चाहिँ मतदान केन्द्र स्थलमा रहेर हामी रिपोर्टिङ गरिरहेका छौँ। यस सन्दर्भमा हामीसित वासुदेव घिमिरे हुनुहुन्छ, यहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत चाहनुहुन्छ। हाम्रो मिडिया मार्फत के सन्देश दिनुहुन्छ? आजको महत्त्वपूर्ण दिन सातै प्रदेशमा राष्ट्रिय सभाको चुनाव भइरहेको छ, तपाईँको गठबन्धनको तर्फबाट बताइदिनुहोस् न, के भन्न चाहनुहुन्छ आज हाम्रो मिडिया?
हामी अहिले यो मुलुक अत्यन्तै सङ्क्रमण कालमा रहेको हुँदा हामीले यो अहिलेको मुलुकको आवश्यकता, यो संविधानको रक्षाको निम्ति हामीले गठबन्धन गरेका हौँ। गठबन्धनको तर्फबाट हामीले 3 जना उम्मेदवार दिएका छौँ र हामीलाई लुम्बिनी प्रदेशका मान्यज्यूहरू र गाउँपालिका र नगरपालिकाका प्रमुख उपप्रमुखज्यूहरूले मतदान गरी विजय गराउनु भयो भने हामीले राष्ट्रिय सभामा नीति निर्माण गर्ने सवालमा प्रतिनिधि सभाले पठाएका विधेयकहरू फास्ट ट्र्याकबाट पारित गरेर महत्त्वपूर्ण भूमिका खेल्नेछौँ। अहिले मुलुकमा संविधान संशोधनको कुरा पनि उठिराखेका छन् र हामी गठबन्धन एमाले र काङ्ग्रेसको गठबन्धन हुँदै गर्दा त्यहाँ पनि हामीले यो संविधान संशोधनको एउटा मुद्दा राखेका थियौँ। अहिले संविधान संशोधन गर्ने कार्यमा पनि राष्ट्रिय सभाको महत्त्वपूर्ण भूमिका हुँदो रहेछ। राष्ट्रिय सभाबाट पारित गर्न सकिएन भने प्रतिनिधि सभाले पठाएका विधेयकहरू निष्क्रिय हुन्छन्। त्यसैले हाम्रो जाने विजय भइसकेपछि हामी राष्ट्रिय सभामा गठबन्धनका दलहरू हामी बहुमतको भइसकेपछि हामीले पहिलो त एउटा नीति निर्माण गर्ने आफ्नो पार्टीको नीति अनुसार गर्नेछौँ।
नरुलाल चौधरी हुनुहुन्छ, घोराही उपमहानगरपालिकाको मेयर साहब हुनुहुन्छ। यहाँलाई स्वागत छ आज।
धन्यवाद।
आजको देशैभरि सातै प्रदेशमा एउटा राष्ट्रिय सभाको चुनाव हो, यहाँले मतदान पनि गर्नुभयो, यहाँलाई कस्तो लागिरहेको छ बताइदिनुहोस्।
हजुर, यति बेला हाम्रो देश वास्तवमा संविधान सम्मत ढङ्गले चल्नुपर्छ भन्ने अवस्था रहँदा रहँदै पनि अहिले निर्वाचनको माध्यमबाट जुन एउटा संवैधानिक हिसाबले मुलुक चल्नुपर्छ भन्ने मान्यता भइरहँदा अहिले प्रतिनिधि सभाको निर्वाचन पनि चलिरहेको छ र राष्ट्रिय सभाको निर्वाचन पनि भर्खरै आज हामीले मतदान गऱ्यौँ। यसले के देखाउँछ त भन्दाखेरि हामी मुलुकलाई फेरि संविधानभन्दा बाहिर जान दिन हुँदैन र यसलाई संवैधानिक हिसाबले मुलुक चल्नुपर्छ र मुलुकको लोकतन्त्र, गणतन्त्र र यो राष्ट्रियताको सवालमा हामी सबै संवेदनशील हुनुपर्छ भन्ने हिसाबले यति बेला जनप्रतिनिधिहरूले राष्ट्रिय सभालाई अझ सशक्त र सक्रिय बनाउनका लागि आज हामी मतदान गरेका छौँ र यो संवैधानिक हिसाबले मुलुक राम्रोसँग चलोस् भन्ने नै हाम्रो उद्देश्य हो। प्रतिनिधिहरूको भनाइ पनि यही छ कि भयमुक्त वातावरणमा स्वतन्त्रपूर्वक मुलुकमा नागरिकहरूले मतदान गर्ने वातावरण निर्माण गर्नुपर्छ भन्ने नै हो यति बेला।
हस्, धन्यवाद।
हजुर, हस्।